अनुसन्धान भई सुन्नु धेरै हुन्छ। यहाँ त धेरै गुन्डालाई पक्राउ पुर्जी हुनेवाला छ आज बेलुकासम्ममा।
हजुर। ए हो।
आज बेलुकासम्ममा गुन्डाभित्र जाँदैछन्। यहाँ सुन्नु, तपाईँलाई थाहा छैन, फेरि टुप्पी काटिदिन्छ टुप्पी। सुन्नु यता, गुन्डाहरूको त छ नि स्याक हुन्छ यहाँ।
हजुर हजुर।
आज बेलुका र भोलि बेलुकासम्म हेर्नु, यिनै त हुन् गुन्डा।
गुन्डा भन्नाले कसलाई भन्नु खोज्नु?
सुन्नु न यता मेरो कुरा सुन्नु, तपाईँको नागरिकता छ नि, तपाईँको बाउको पनि छ नि, तपाईँको हजुरबाउको पनि छ नि, त सिरोहियाको कहाँ छ?
हो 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 हो।
सिरोहियाको हजुरबाउको नागरिकता कहाँको?
होइन, उहाँ त त्यो त इन्डियाको हो।
बास यसरी बुझ्नु।
होइन, विदेशी भए पनि अर्को देशमा गएपछि वंश अङ्गीकृत नागरिकता लिनु त
एक हामीलाई इन्डियाले दिन्छ, हामीलाई इन्डियाले दिन्छ, धेर नबोल्नु।
होइन, उहाँलाई अहिले वंशजको नागरिकता दिने र प्रतिलिपि दिने तत्कालीन दुई कर्मचारी विरुद्ध अदालतले पक्राउ पूर्जी जारी गरिसकेको अवस्था छ होइन।
सुन, यस्तो यस्तो होइन होइन होइन, सुन्नु सुन्नु सुन्नु, पक्राउ पुर्जी पनि छ, अनुसन्धानमा छ, म्याद पनि थपेको छ, सबै थोक छ।
प्रहरीले पक्राउ पूर्जी अनुमति पाइसकेको छ। तत्कालीन सिडिओ शरद कुमार भट्टराईलाई प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाललाई चाहिँ अब अनुसन्धानको दायरामा ल्याएको छ क्या प्रहरीले।
सिडिओ आउँछ, अदालत आउँछ, जजाले दिएको सबै आउँछ, अनि ऊ पनि जान्छ झोला बोकेर। हाम्रो सम्पत्ति त वापिसी गर्नु पर्छ सिरोहियाले। अनि विनोद चौधरीको हजुरबाउ कहाँ छ? जसरी हाम्रो तीन पुस्ते खुलाएको हुन्छ नि, त्यसरी नै तीन पुस्ते, किन हाम्रो चाहिँ तीन पुस्ते लिने?
ए भन्नाले अहिले कैलाश सिरोहिया बाहिर छुट्दैमा खुसी हुनु पर्दैन भन्न खोज्नु भयो, अनुसन्धानको दायरामै छन् उनी होइन?
अनि सिरोहिया त अपराधी हो नि त, उसको एक्सिडेन्टमा राजाका छोराले राजा मारो, उयोले एक्सिडेन्ट गरेर मारो भनौँ त सिरोहियाका छोराले के गरेर मारो? बाटोमा हिँड्ने मान्छेलाई लगेर थुनेको छ। सुन्नु यता, तीन पुस्ते जरुरी छ। हाम्रो चाहिँ तीन पुस्ते केलाउने यिनीहरू। काहीँ सानो चौकी बसो भने पनि तेरो हजुरबाउको नाम के हो, तेरो बाउको नाम के हो, त सिरोहियाको पनि खुलाइयो होला नि त नाम। त ऊ काण्डमै छ, ऊ केसमै छ, उसलाई मुद्दा अलरेडी अनुसन्धानमै छ।
ए अनुसन्धानमै छन् उनी होइन?
मैले तपाईँहरूलाई के भन्दैछु भने सिरोहिया भनेको त छोरो हो, छोरोको बाउ चाहियो, हजुरबाउ चाहियो, चाहियो नि त दुई पुस्ताहरू।
ए तिन पुस्तै चाहियो।
अब सिरोहियाको बाउ तपाईँ आफै भन्नुहुन्छ हजुरबाउ यहाँको होइन, त सिरोहियाको बाउ चाहिँ को हो त? यहीँको होला। त सिरोहियाको हजुरबाउ पनि यहीँको होला, सेरे होला, गगने होला दाई होइन भने नागरिकता दिने यिनै हुन्, जेल यिनै जान्छन्, सिरोहिया त झोला बोकेर जान्छ।
ए
र मैले के भनिदिएको थिएँ भने रविको कुरा गर्दाखेरि त्यो कान्तिपुरले
होइन, हिजो छुट्ने साथै रविबारे भन्नाले कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि रविको हाई हाई भइरहेको थियो क्या।
अहिले चाहिँ के खोया के भएको छ अहिले?
ओ ठुला मान्छे, एकछिन पर्खनुहोस् न, ठुला माछा समातिए रवि हिम्मतिलो आँटिलो मान्छे रहेछ भनेर प्रशंसा गरेको।
हल्ला गर्नु
तर हिजो जसरी सिरोहिया छुटेपछि ए रवि लामिछाने काम रहेछ, पक्राउ गरेको नाटक गर्दा रहेछन् अनि हाजिर जवानीको छाड्दा रहेछन् भनेर अहिले फतक्कै गलिसक्यो क्या मान्छे।
अहिलेसम्म कुन के अहिलेसम्म सुन्नु सुन्नु, ए तपाईँहरू मिडियाले बुझ्नु भएन, राजा वीरेन्द्रले पक्रन सकेको थिएन सिरोहियालाई। यहाँ सुन्नु यता, कुन चाहिँ गृहमन्त्रीले अहिलेसम्म पक्रेको थियो?
ए अँ
थिएन नि त। तपाईँ सिरोहियाको कुरा नगर्नु क्या, आज र भोलिमा हेर्नु चार पाँचवटा गुन्डा जेलमा हुन्छन्। आज र भोलिमा पक्राउ पुर्जी रेडी रेडी पोजिसनमा छ पक्राउ पुर्जी।
ए ए हो, भ्रष्टाचारका नाइकीहरू पक्राउ पर्दैछन् अब।
यो विचार गर्नु फेरि मजाक होइन। नाइके होइन, यहाँ नाइके टाइके फाइके सबै जान्छन्। किन जान्छन् भने सिरोहियाको हजुरबाउ इन्डिया, विनोद चौधरीको हजुरबाउ इन्डिया, सबैको इन्डिया।
ए अँ
त यी भतुवालाई यहाँ कसले राजा बनायो?
वंशजको नागरिकता।
कसले राजा बनायो यहाँ? तपाईँलाई एउटा थोरै केही गल्ती गर्नुभयो भने अनुसन्धानमा पहिला तपाईँको हजुरबाबुको नाम सोध्छ। त सिरोहियाको हजुरबाबुको नाम पनि त खुलो होला नि त। के हजुरबाबु सेरे हो कि रामचन्द्र बौला हो राष्ट्रपति भने मैले तपाईँहरूलाई भन्न खोजेको के भने रवि हिरा हुन्। सुन्नु यता, हिजो पनि रवि हाई हाई थिए, आज पनि हाई हाई छन्।
हजुर, आज पनि छन्।
अब बाई बाई त काङ्ग्रेसले गर्छ, तिनी काङ्ग्रेसका दुई चारजना झोलेले बाई बाई रवि बाई, त्यो भनेको रवि हिरो हुनु हो।
हो,
आलोचना खेप्नु रविले ठुलो कुरा हो, किनभने 2 महिना भएको छैन गएको, पुङ्गी बजिसक्यो सबको। मैले तपाईँहरूलाई के भन्दैछु भने रवि हिरो हुन् र देश चलाउने रविले हुन्। अब हामी तपाईँहरूले चाहिँ आवाज बन्नुपर्छ।
तपाईँले अब गुन्डा भनिराख्दाखेरि यतातिर फेरि नेपाली कङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी श्रीमती आर्जु राणा देउवा पनि यो टिकापुरको जग्गा हिनामिना प्रकरणमा पक्राउ पर्दैछिन्, अब एक दुई दिन भन्ने छ, के हो तपाईँलाई गोप्य सूचना आयो भन्ने छ रवि रत्नजी?
उता गुन्डेली भइगयो नि तपाईँहरू। ए मलाई तपाईँहरूको घिन लाग्छ कुरा सुनेर। टिकापुरको 3 कट्ठाको कुरा गर्नुहुन्छ यार। यत्र नेपालका महँगा महँगा कलेज आर्जु देउपाका छन्, डुडुङ डुडुङ डोजर चल्छ त्यहाँ।
होइन, आर्जु पनि पक्राउ पर्दैछिन् अब।
अनि आर्जु नपरे म पक्रिनु?
तपाईँ त पक्राउ पर्नु पर्ने देखिरहेको
पक्राइ भयो त के खोया पाए? अपराधी थिए भने त जान्थेँ नि त म जेल। भने अपराधीलाई सजाय हुन्छ तर समय लाग्छ।
आर्जु पक्राउ पर्छ त्यसो भए।
यहाँ आर्जु मात्रै होइन क्या, यहाँ गुन्डा जाँदैछ त गुन्डे नि हो। यहाँ गुन्डाको यसलाई त जसरी पनि जगटेर हाल्ने हो। मैले तपाईँलाई के भन्दैछ भने काङ्ग्रेस सिद्धियो, काङ्ग्रेसको पत्तो साफ भइसक्यो।
ए
किन पत्तो साफ भयो भने रवि अपराधी पकडौँ भन्ने, काङ्ग्रेस खबरदार पकडलास् भन्ने, यो तरिकाले देशमा सुशासन आउँदैन नि त।
ए जनताले हिसाब किताब गर्छन् अब काङ्ग्रेसको होइन?
अनि कसले गर्छ त? रविले गर्छ नि त, हामीले त गर्ने होइन।
ए कठालो समात्छन् अब जनताले काङ्ग्रेसको।
रविले त हामीले भनेको व्यक्तिलाई पक्ड्ने हो, उहाँ त प्रशासनको मान्छे हो नि त, हामी जनता हो, हामीले जसलाई पक्रेर छानबिन गर भन्छौँ त्यसैलाई गर्ने हो रविले।
हो। होइन यहाँनिर रविजी जस्तो
मलाई बोल्नै दिँदैनन्, मलाई बोल्नै दिँदैनन्।
होइन शेरबहादुर देउवाको धर्मपत्नी आर्जु देउवा राणाले चाहिँ यो कैलालीको टिकापुर जग्गा प्रकरण चाहिँ मैले 50,000 किनेको 53-54 सालमा 52-53 सालमा भन्नुभयो, जम्मा 50,000 पाइन्छ र जग्गा।
ओ my God, त्यो जग्गा 3 कट्ठाको कुरा नगर, ए यो 3 कट्ठाको कुरा नगर र तिमीहरू भनेको क्या देश बेचेर खाने यो गुन्डेनी हो, हाम्रा चेलीबेटीलाई भुँडी बोकाएर ल्याउने यही हो, तिमीहरूले बुझ। यसलाई यसका त भाटा, यसका भाटा हान्दै लखेट्ने हो यिनीहरूलाई। सुन यता, मैले के भन्दैछु भने 56,000 जनता चितवनका जनताले रविलाई किन भोट हालेका? पहिला नम्बर सुन्नु कुरा, यिनै पगडी भनेर हालेको, सेरे पगडी, सेरेकी बुढी पगडी, अरुण चौधरी पगडी, विनोद चौधरी पगडी, दुर्गे पर्से पगडी, आङ्काजी पगडी, भाङ्काजी पगडी, विप्लव पगडी, सब पकड्नलाई भोट दिएको।
ए
तर रविले पक्रेन, रविलाई हामी पकड्छौँ भने हामीले अब सेरेकी बुढीलाई पकड भनेको छ नि, उहाँले पकड्नुहुन्छ। उहाँ सुन, उहाँले जसलाई पकडे पनि नि भोलि प्रधानमन्त्रीलाई पकड्नु भयो भने पनि नि रविको विरोधमा कोही आउँदैन रोडमा। अगर रविको विरोधमा कोही आयो भने 1 लाखजना युवा युवती त छ नि सिंहदरबारमा नि आगो यताबाट ज्वालाको रूपमा आउँछन्। र
होइन, अब कैलाश सिरोहियाले जसले हिजो जो चाहिँ हिजो हाजिर जमानीमा छाडिए होइन, उनी छुटे, अब उनले के भनेका छन् भने बाहिर आउने बित्तिकै अब मलाई प्रतिशोध सोधेर प्रतिशोध साधेर फसाउनेहरू विरुद्ध अब म लाग्छु भनेको यसको सिधा आशय अथवा भनौँ न घुमाउरो परा आशय भन्दा पनि सिधा आशय भने पनि जे भने पनि यसको सिधा प्रहार भनेको रविप्रति हो। अब गृहमन्त्रीबाट नै रविलाई हटाउने सक्ने म ल्याकत राख्छु भन्ने हिसाबले उहाँले बोल्नुभयो नि त।
होइन, सिरोहियाले म लाग्छु भनेको इन्डिया लाग्छु भनेको, रविसँग इन्डियातिर लाग्छु भने उसले बस्ने हालतै छैन यहाँ।
ए इन्डियातिर चाहिँ लाग्छ। ए
कान्तिपुर गायब हुन्छ फेरि।
होइन, रवि लामिछानेलाई म कारवाही गराएर छाड्छु भन्ने हिसाबको बोल्नुभयो क्या उहाँले?
त्यसको बाउले खोज कसले, मोदीले गर्छ अरे कारबाही? मोदीको देश हो यो।
होइन, सर्वोच्च अदालतले उनी विरुद्ध सहकारी रकम हिनामिनामा रिट दर्ता गर्न आदेश दिइसक्यो नि सर्वोच्चमा।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, सर्वोच्च सुन्नु न सुन्नु, आदेश हुन्छ, छानबिन हुन्छ, त्यसमा ठुलो कुरा होइन।
अब सरकारी वकिलको कार्यालय महानगरको कार्यालय बेपक्षी बनाएर सर्वोच्च रिट दायर भइसक्यो
सुन्नु न सुन्नु, सबै थोक हुन्छ क्या यहाँ, सबै थोक हुन्छ, हुनु पर्यो नि त कारबाही रविलाई, गरेर देखाऊ न रविलाई।
भने चाहिँ रविको सहकारी रकम हिनामिना दोषी छैन होइन?
सुन सुन न, आज उता उच्च अदालतले सन्दीपलाई सफाइ दियो, सुशासन राम्रो छ नि, यही बुझ।
हो हो
सर्वोच्च पनि राम्रो छ अहिले।
त्यही त अमेरिकाले भिजा दिएन।
सुन्नु न, भिजा दिएन भनेर हुँदैन।
अहिले वार्ता हुँदैछ, सायद हामी अहिले कुराकानी गर्दै गर्दाखेरि अमेरिकाको 4 बजे वार्ता हुँदैछ भन्ने कुरा आयो।
सुन, हो बास, सन्दीप लामिछाने एउटा खेलाडी हो, उसलाई राजनीतिकभित्र हालिएको छ, राजनीतिको ढाल बनाइएको छ। उसलाई अमेरिकाले भिजा दिएन भने अमेरिकन एम्बेसी खारेज हुन्छ।
ए
राजदरबार अगाडि, मेरो देशको राजा बस्ने राजदरबार अगाडि अमेरिकन एम्बेसीको हेडक्वार्टर, सुन, अमेरिकन एम्बेसीको हेडक्वार्टर छ त्यो धादिङमा बनाउने हो, जर्मन एम्बेसी उहाँ नुवाकोटमा बनाउने हो, इन्डियन एम्बेसी लगेर तिमीहरूको मुङलिङको डाँडामा बनाउने हो।
ए ए त्यतातिर त्यति टाढा राख्ने अब।
यिनका बाबुका टुवाटा, सुन यता, भन्न खोजेको के हो भने यहाँ कोही रहँदैन, बुडुङ बुडुङ डोजर लाग्छ त्यहाँ। सुन यता, खैरे सेता कुकुर आएर यहाँ हामी डराउँदैनौँ।
ए ए भने अब कैलाश सिरोहियाको कुराले गर्दा अब कैलाश सिरोहियाले जसरी मलाई चाहिँ राजनीतिक प्रतिशोध साधेर हाम्रो मिडियाले चाहिँ रवि लामिछानेको सहकारीको रकम अपचलन सम्बन्धी समाचार छापेको आधारमा प्रतिशोध साधेर मलाई पक्राउ गर्यो, फसाउन खोज्यो भनिरहेको छ। अब कैलाश सिरोहियाले त्यसो भए रविलाई फेरि रविलाई कारवाही गराउन सक्ला नि त?
देशद्रोहीको मुद्दा छ उसलाई।
केही गर्न सक्दैन। त्यसो भए कैलाश सिरोहियाले रविको के रौँ पनि हलाउन सक्दैन?
सुन सुन, ए सुन न, रहौँ उसलाई भन न मेरो हल्लाएर देखा भनेर लगेर 5-6 दिन थुनो सिरोहियाले, त्यति हो।
रविजी, रवि रत्नजी
यो गगन थापा दुर्गे पर्सेहरूको खेल हो। सुन यता, रवि लामिछाने भनेको छ नि हिरो हो, म बार बार भन्दैछु।
भनेपछि रौँ पनि हलाउन सक्दैन कैलाश सिरोहियाले रवि लामिछानेको गृहमन्त्रीज्यूको।
सुन्नु, रौँ एउटा रौँको भुत्रो पनि केही गर्न सक्दैन। सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने सिरोहिया अब लाग्ने हो।
ए कहाँ लाग्ने हुने अब?
सुन्नु यता, उसको बाबुको घर कहाँ छ? उसको हजुरबाबुको त्यहीँ जान्छ, उसको घर यो होइन, त्यतैतिर जाने।
ए ए ए त्यतैतिर जाने अब।
सुन्नु, म एउटा कुरा भन्छु, कान्तिपुरको यसलाई हामीले थुनेको त्यो कुरामा होइन, उसलाई ज्यान केस छ, ज्यान केस छ। सुन्नु, त्यो मात्र नागरिक
जान होइन, नागरिकता केस हो अहिले त। अहिले त सम्पत्ति पनि छानबिन हुँदैछ उनको।
सम्पत्ति त ऋषि धमलाको पनि हुँदैछ। सुन यता, सबै नेताको हुँदैछ सम्पत्ति शुद्धिकरण भएर जनता त अब सुशासन चाहियो।
ए
जनता यहाँ भोकै नाङ्गै हिँडेका छन्, यहाँ एडमिसन गर्न सकेको छैन, बच्चा कलेज पढाउन सकेको छैन।
हो हो हो।
यी हाँडी घोप्टेका सम्पत्ति हामीले लिनु पर्ने, हाम्रो सम्पत्ति जनताभन्दा माथि यी भिजिलान्ते। सुन यता, मैले के भन्दै, रवि जनताको हो, जनताले जसलाई पकड भन्छन् रविले तिनलाई पक्ड्ने हो। गुन्डा फटाफट पक्रिँदैछन्, गुन्डा भनेकै यिनै हुन्, गुन्डा र गुन्डेनी कोही रहँदैनन्। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने सिरोहियालाई भ्रष्टाचारीको केस छ, ज्यानको केस छ, नागरिकताको केस छ, देशद्रोहीको छ, रको एजेन्ट भएर काम गरेको छ यिनले। यिनले देशमा ठुल्ठुला आतङ्क मच्चाएका छन्, यिनले ठुल्ठुला व्यक्तिहरूका कुरा लुकाएका छन्, यिनले यति बिजनेस व्यापारीबाट यति पैसा लुटेको छ। यो कान्तिपुरले तेरो एडभर्टाइज, कान्तिपुरको 30 सेकेन्डको एडभर्टाइजको दाम भनेको 60,000 छ एडभर्टाइजको मात्रै, बुझ्नुभयो नि। आज 3 पन्नामा झरेको छ नि, गर्दै गर्दै 2 पन्ना, आज 1 पन्नामा आयो। 1 पन्ना आउनु भनेको सिरोहिया सिद्धिनु हो। यहाँ सुन्नु, हामीलाई 12 भाइको जरुरत छैन। हामी चाहे 1 करोड जनता हौँ चाहे 2 करोड हौँ, हाम्रो प्राइम मिनिस्टर अलगै छ, हाम्रो होम मिनिस्टर अलगै छ, हाम्रो देश अलगै हो। हाम्रा देशका जनताले जे चाहन्छन् होम मिनिस्टर र प्राइम मिनिस्टरले त्यही काम गर्ने हो। बाँकी जुन रामचन्द्र पौडेल हो, हाँडी घोप्टे छ, यसलाई त चाकामा भाटा हानेर यो देशबाट लखेट्ने हो, यसका शाखा सन्तानलाई यहाँबाट लखेट्ने हो। यसले 80 लाख नागरिकता बेचेको छ, त्यसमा सिरोहिया पनि पर्छ। हजुरबाउ भनेकै रामचन्द्रे हो। त्यहाँ तिमीहरू हेर त्यसको डड्डामा हजुरबाउ नि रामचन्द्रे छ। सुन यता, मैले तपाईँहरूलाई के अनि बाउ सेरे, सुन्नु यता, यहाँ सिरोहिया त नर्मल छोरो हो, बाउ चाहियो नि त। अब हाम्रो नागरिकतामा चाहिँ हिजो मलाई त्यहाँ हेरेर पुलिसले पक्र्दा रविरत्न चुडाल, उसको बाउ हरिप्रसाद चुडाल, हरिप्रसाद चुडालको बाउ निधिरत्न चुडाल, त सिरोहियाको पनि चाहियो नि त। अनि कसले दियो नागरिकता?
अब जस्तो अब अन्त्यमा आइसकेको छ रविजी, अब काङ्ग्रेसका नेताहरू भट्टाभट एकदम नेताहरू पर्दैछन्, पक्राउ पर्दैछन् भन्ने कुरा छ, के हो तपाईँसँग गोप्य समाचार छ, खबर छ भन्ने कुरा छ, सूचना छ भन्ने कुरा छ, भनिदिनु पर्छ।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, हामी काङ्ग्रेसतिर मात्रै नजाउँ। जुन ओली बा र प्रचण्डले गरेको कुटनीतिक छ, यहाँ माओवादीका पनि कुछ नेता जेल जाँदैछन्, एमालेका पनि केही न केही जान्छन्, र काङ्ग्रेसको त पत्तो साफै गर्ने हो।
ए ए खर्लपै जान्छन् उनीहरू।
खर्ल पत्तो साफ जनताले गरी गगने बोकाएर त्यो विश्वप्रकाशले सिध्याइसके काङ्ग्रेसलाई।
हजुर,
यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ।
अब यो विषयमा छिट्टै पर्दाफास हुन्छ, एक दुई दिनमै आउँछन् होइन यी कुराहरू, तपाईँ त्यति बेला नै भन्नुहुने यी कुराहरू।
अहिले बेलुकासम्ममा यहाँ 12 बजे राति आज तपाईँ मेरो घरमा आउनुहुन्छ, 5जना गुन्डा पक्डे अरे, अब कसका पक्डे त्यो अब नाम नखुलाऊ, तपाईँहरूलाई यो जिब्रो काटेर फ्याँकिदिन्छु।
हस्।
आज र भोलिमा जे होस् 4 देखि 5जना ठुल्ठुला गुन्डा, यिनका नाम नलिउँ है, गुन्डा भिजिलान्ते गुन्डा भाग्न खोया सक्छन्, अहिले नाका नाकामा छ नि।
ए अहिले नाम नलिउ, फेरि भाग्न सक्छन् तपाईँले नाम लिँदा।
र सुन्नु, अहिले सुन्नु यता, राष्ट्रियता भनेको के हो? राष्ट्रियलाई सम्हाल्नको लागि रवि आएका छन्। प्रत्येक नाकामा छ नि आर्मी पुलिस खटिएका छन्। त्यो गोली हो, सुट हो, चाहे मोदी आओस् मोदीलाई घोचिदिने हो। सुन्नु यता फेरि, यो देश हाम्रो हो क्या, मोदीको होइन। र जनताले जे भन्छन् रविले त्यही गर्छन्, किन अपराधको जालो त फटाउनु छ। रवि भनेका आवाज हुन्, जादुका छडी होइनन्, हाम्रा काम गर्न गएका हुन् भने 56,000 जनता जुन चितवनकाले दुई दुईचोटि भोट दिएर आज सिङ्गो देशले साथ दिँदैछ नि, के गर्न पठाएको त? सिंहदरबारमा जाऊ, अपराधीलाई हातकडी लगाऊ, सेन्टर जेल हाल भनेर रवि गएका छन्। र एउटा टाँकको बटन पनि खुल्ला छ, हान्छस् भने गोली हान भनेर बुलेट छिर्ने ठाउँ राखिदिएको छ उहाँले। हस्, यति भन्दै म बिदा माग्छु सम्पूर्ण मिडियाबाट। Thank you.
हस्।